यति ठुलो स्वरले क्या गरेर चाहिँ यहाँबाट रोको रुँदा रुँदा आँसु त घाँटीबाट यहाँसम्म बग्थ्यो।
छोरी भयो भनेर हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँले ल्याएर देखाउँदाखेरि ठुस्सर मुख लगाएर अरे, अब त्यो पनि मलाई फिल छैन है।
मलाई सौगातले तिमी मम्मी पापासँगै सुत्छ हो भने मैले हो भने ऊ हाँसे, त्यहाँदेखि सुत्नु मलाई।
उसले यताबाट पापा गर्ने, यताबाट छोरी गर्ने भएछ होइन।
मैले मम ड्याडको बिहा देखेको छु।
कहिले मम्मी बाबालाई चाहिँ होइन रिक्वेस्ट गर्नुभयो कि भएन, मेरो पनि एउटा कोही भाइ या त बहिनी भइदिएको हुन्थ्यो भनेर रिक्वेस्ट गर्नुभयो कि भएन?
मेरो पेट देखेर चाहिँ ससुराले दुईवटा बच्चा जन्माउँछ भन्नुहुन्थ्यो क्या। दाजु तपाईँलाई थाहा छैन, यो त हाम्रो ए मेरो हजुर 3मा सुहानाको छातीमा नम्बर छ नि, त्यही भएर हामीले तपाईँलाई फोन गरेको भनेपछि पो झसङ्ग भएर दाइको कटुवा पछाडि रेल जस्तो गरेर पछाडि गरेर पछाडि अनि रोकेपछि नि यस्तो हेरेर त होइन, त्यो बहिनीहरू पो रहेछ अरे कि तिनजना आफूलाई समातिर।
केदारनाथको त्यो बाढीमा उहाँले ज्यान गुमाउनु भयो होइन, उहाँलाई आज सम्झिँदा सुहानाजीले अहिले सम्झिँदा होइन आफ्नो हजुरआमालाई आफ्नो आमालाई होइन कसरी सम्झिनुहुन्छ? नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज एकदमै रमाइलो पारिवारिक कुराकानी हुनेवाला छ, किनभने आज तपाईँहरूले एकदमै मन पराउनु भएको ए मेरो हजुर 3 की नायिका गुडिया रानी सुहाना थापा हुनुहुन्छ। त्यसै गरी उहाँको फ्यामिली मम्मी एक्ट्रेस मम्मी हुनुहुन्छ झरना थापा, त्यसै गरी प्रड्युसर बाबा हुनुहुन्छ सुनिल कुमार थापा। यहाँहरू तिनैजनालाई स्वागत छ।
हस्, thank you so much.
Thank you so much. Hare Krishna.
नमस्ते, हरे कृष्ण।
हरे कृष्ण, के छ त हालखबर?
एकदम रमाइलो छ र एकदम ब्लेसिङ फिल भइरहेछ हामी सबै परिवारलाई, मेरो सबै युनिटलाई पनि अझ होइन, सबैजना ह्याप्पी छौँ, दर्शकहरूको साथ, मिडियाको साथ, सबैजनाको साथ ब्लेसिङ पाइरहेछौँ। सो सबैजना अहिलेको टाइम चाहिँ एकदम ह्याप्पी ह्याप्पी एकदमै।
यता सुहानाको कुरा पनि सुनिहाल्यौँ होइन, कस्तो लागिरहेछ? फिल्म रिलिज भइसकेको छ, यति धेरै माया पाउनु भएको छ होइन, फाइनल्ली अहिले कस्तो लागिरहेछ?
एकदमै ब्लेस्ड फिल भइरहेछ, किनभने यो एउटा सबैजनाले मन पराइदिनु, मोटिभेट गरिदिनु भएर त अगाडि मोर नाइस मुभिजहरू प्रड्युस हुन्छ। त्यही भएर we are all very motivated अर्को नयाँ प्रोजेक्ट ल्याउन।
सुनिलजी के भन्नुहुन्छ सुहानाजीको होइन यो यति धेरै हुन्छ नि फ्यान फलोइङ, यति धेरै माया, फर्स्ट मुभीमा यति धेरै उहाँले हुन्छ नि चर्चा पाउनुभयो होइन, यो देखेर चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ अहिले?
अब एउटा बुवा भएको कारणले चाहिँ एकदम खुसी फिल भइहाल्छ, किन आफ्नो सन्तानको प्रगति देख्दाखेरि होइन आफूलाई खुसी त लागिहाल्छ। र जुन किसिमको एउटा डर थियो, मनमा त्रास थियो, छोरीलाई फिल्ममा ल्याउँदाखेरि सक्ला मान्छे दर्शकहरूले रुचाउनु हुन्छ कि हुँदैन होला, फिल्म कस्तो होला भन्ने जुन एउटा एक किसिमको डर थियो, त्यो चाहिँ नि अब मनबाट भागिसक्यो होइन। सबले मन पराइदिनु भयो। मलाई लाग्छ हामी हिँडेको बाटोमा सुहानालाई पनि अब चाहिँ नि लिएर हिँड्न सक्छौँ जस्तो लाग्छ होइन। यहाँहरूको माया ममता पाइरहेछौँ। त्यस
आज वैशाख 12 गते होइन, अब 2072 सालमा ब्ल्याक डे हाम्रो देशको लागि चाहिँ होइन एकदमै नराम्रो दिन थियो, सबैजनाले भुलाउन चाहेको दिन होइन, भुइँचालो आएर कतिजनाले ज्यान गुमाउनु भयो होइन, देशमा कति थोक तहस नहस भयो र हिजो पनि फेरि आयो भुइँचालो होइन। थोरै भुइँचालोको केही सम्झना होइन, 2072 सालको त्यो वैशाख 12 गते त्यो दिन कसरी सम्झिनुहुन्छ, के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा? सुहानाजीको के छ?
म चाहिँ खास गरी भन्नुपर्दा म चाहिँ इन्डियामा थिएँ त्यो हुने बेला होइन, तर त्यही पनि हामीले न्युज सुन्यौँ कि अर्थक्वेक आयो भने इन्डियामा पनि थोरै रेक्टरको आएको थियो। अनि त्यति बेला फर्स्ट क्वेसन चाहिँ मम्मीहरूलाई फोन गर्दा फोनै लागेन होइन, के भइरहेछ भने। अनि मेरो रुममेट्सहरू पनि सबै नेपालीहरू हुनुहुन्थ्यो होइन, हामी सबजना आएको थियो, मुभी टिभी खोल्छौँ त्यो आज तकले बढाइ बढाउ गरेर ये हो रहा है नेपालमा ये दिइरहेको थियो होइन। त्यही भएर एकदमै डर पनि लागिरहेको थियो। अनि कुरा चाहिँ हुन पाएको थिएन क्यारे कति घन्टासम्म। अनि त्यसपछि फाइनली कुरा भएपछि चाहिँ ढुक्क रिलिफ पनि भयो। त्यही पनि एउटा सबजनाले एउटा स्याड डे हो होइन, किनभने तर यस्तो अचम्म पनि लाग्छ सबैजनाले एकैसाथमा एउटा कुरा लानु लेखेको पनि रहेछ होइन। तर के गर्ने अब, all we can do is remember and pray.
झरनाजी के भन्नुहुन्छ त्यति बेला वैशाख 12 गते होइन, त्यो क्षण सम्झिँदा के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा?
त्यो टाइममा म एउटा सुटिङमा थिएँ होइन, सानो सुटिङमा थिएँ र त्यो सुटिङ चाहिँ गार्डनमा भइरहेको थियो, ठुलो गार्डनमा भइरहेको थियो। अनि त्यो गार्डनमा एकैचोटि ढङ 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 गराउँदाखेरि त म त एकदम छक्क परेँ, के भयो यो भनेर होइन।
अनि यस्तो जमिनमा हेरेको चाहिँ फर्स्टचोटि जमिनमा यस्तो यस्तो गरेर आइरहेको थियो कि, अनि त्यसको कति टाइम टाइममै आयो नि पछि यस्तो घुम्ने, अनि त्यसपछि अनि यसरी हल्लाउने होइन, टाइप टाइपको चाहिँ अर्थक्वेकलाई फिल गर्न पाएको थिएँ मैले त्यो टाइममा। र अनि एकदमै डरलाग्दो थियो, अनि सबैजना चिच्याइरहनु भएको थियो, आत्तिरहनु भएको थियो, बाहिर बाहिर सुनिरहेको थियो, त्यो छेउछेउको घरमा भएको छिमेकीहरू पनि आत्तिरहेको सुनिरहेको थियो। अनि हाम्रो क्यामराम्यान त्यति बेला हुनुहुन्थ्यो, उहाँ त बेहोस भएर ढल्नुभयो। साइडमा स्विमिङ पुलको थियो, हजुर डरले स्विमिङ पुल थियो, स्विमिङ पुलको पानी नै यस्तो छल्केर बाहिरसम्म आइरहेको थियो। सबै कुरा हेर्दाखेरि एकदमै एउटा हरर मुभी हुन्छ नि त्यो टाइपको फिल भइरहेको थियो, ढङ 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 डुङ डुङ होइन, के के खसेको लडिरहेको होइन सामानहरू। सो एकदमै त्यो दिनलाई सम्झाउँदाखेरि चाहिँ साँच्ची नै एकदमै यस्तो पनि हुँदो रहेछ होइन, यस्तो कुरालाई पनि हामीले फिल गर्ने पर्ने रहेछ भन्ने चाहिँ त्यति बेला चाहिँ महसुस भएको थियो।
यता सुनिलजी चाहिँ होइन हिजोको भूकम्पमा चाहिँ के गर्दै हुनुहुन्थ्यो?
रमाइलो कुरा चाहिँ हिजोको भूकम्पमा पनि म ब्रस गर्दै थिएँ बिहान छिरेर झाल ड्याङ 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 हल्लियो, के भएछ भने एकछिनपछि यसो हेर्दाखेरि म होइन, म चाहिँ बाहिर निस्किँदा सुहाना र ऊ चिच्याउँदै निस्किसकेको रहेछ अगाडि नै।
सुहाना र म चिच्याएको तर यो हिजोको भन्दा पनि नि पहिलाको जुन आयो नि ठुलो भूकम्प, त्यो टाइमको चाहिँ उहाँको एकदमै कमेडी छ कि सिक्वेन्स होइन। पुरा इन्द्रेणी उतामा चाहिँ हाम्रो क्लबमा चाहिँ हजुर कलिउडमा चाहिँ हजुर त्यहाँ चाहिँ अनि क्लबमा हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ सोना स्टिम लिइरहेको के, त्यो पनि टुक्कामा मात्रै। अनि त्यसमा अन्डरवेयरमा होइन पुरा, अनि त्यसपछि भएर घ्याङ घ्याङ गर्छ, ए भाग भने ए कटुमा भाग्नु भएछ कि, भागेर पनि कस्तो बस्नु भएछ नि, त्यो ढोकाको बिचमा छ नि त्यहाँ गएर यसरी ढोका समाउनु भएछ नि। अनि त्यसको पछाडि रिसेप्सनको बहिनीहरू तिनजना रहेछ क्या, दाइको कटुमा पछाडि रेल जस्तो गरेर पछाडि गरेर पछाडि, अनि रोकेपछि नि यस्तो हेरेर त होइन त्यो बहिनीहरू पो रहेछ अरे कि तिनजना आफूलाई समातिर, अनि फेरि भाग्दै भित्र गएर लुगा लगाएर अनि टाप दिनु पऱ्यो त्यो कि। एकदमै कमेडी सिक्वेन्स भएको थियो होइन। म पछि जाँदाखेरि त्यहाँको बहिनीहरूलाई नि हँसाइरहेको थिएँ कि उनीहरूलाई नि यादै भनेर कि पछि भुइँचालो चाहिँ त्यस्तो हेरेर त दाइलाई कट्टुमा देखेर भागेछ।
धन्य त फोटोहरू आएन,
त्यही त त्यस्तो भएको थियो। हिजोको त खासै त्यस्तो अब भएन, किन सुतिरहेको थियो हामी त। अनि एकैचोटि सुहानाले मामा गरेपछि के भयो भने यस्तो उठ्दाखेरि हल्लिरहेको थिएँ ए भनेर, अनि फेरि उसलाई उठाएर अनि हामी बाहिर आउँदा सुनिल चाहिँ बाथरुमबाट यस्तो गरेर आइरहनु भएको थियो भइचालो क्या।
त्यस्तै कन्डिसनमा पर्नु हुँदो रहेछ दाइको चाहिँ फेरि।
त्यो नै थियो।
ओके, यो फिल्मबाट चाहिँ होइन रिलिज भइसके पछाडि ए मेरो हजुर 3 रिलिज भइसके पछाडि चाहिँ सुनिलजी चाहिँ होइन अब आफ्नो छोरीको प्रगति देखेर होइन यत्रो धेरै चर्चा देखेर माया देखेर चाहिँ एकदम भावुक हुनुभयो भन्ने टाइपको न्युजहरू भिडियोहरू पनि आइरहेको थियो होइन। झरनाजीको चाहिँ त्यस्तो इमोसनल हुनुभएको एकदमै हुन्छ नि उहाँको यो सक्सेस देखेर फर्स्ट फिल्मबाट यति धेरै माया होइन यो देखेर चाहिँ इमोसनल हुनुभयो कि भएन, कतिको इमोसनल?
त्यस्तो एकदम त्यस्तो रुन मन लाग्ने हुन्छ नि, खुसीले एकदम धेरै खुसी भयो भने मान्छे रुन्छ कि दुःखी भएपछि रुन्छ होइन, तर त्यस्तो आँखाबाट आँसु त झरिहालेन। जे होस् आफूलाई प्राउड फिल भयो होइन, आफ्नो बच्चाले गरेको काममा सबैजनाको प्रशंसा आउँदाखेरि होइन। अनि सबभन्दा ठुलो डर त मलाई के थियो भने अब आफ्नै छोरीलाई लिएर आएको यतिका वर्षसम्मको मेरो करियरको होइन सवाल, अनि त्यसपछि आफै आमा डाइरेक्टर बाउ प्रड्युसर होइन, हिरोइन हुने के कुरा हो भन्नेदेखि आरोप पनि आइरहेको कमेन्टहरू होइन, अनि फेरि अनमोलसँग ल्याएको ल्याएर गर्नुपर्ने भन्ने किसिमको पनि त्यो पनि आइरहेको। अनि सबै कुराले चाहिँ मलाई किसिमको हुन्छ नि, हुन त सही कुरा बोलिरहनु भयो उहाँहरू होइन, तर पनि आमा भएर भन्नुपर्दाखेरि मनमा कता बिजाइरहेको थियो कि त्यो कुराले। अनि ला के अरे यदि उसले चाहिँ राम्रो काम गर्न सकेन होइन, लास्टमा आएर उसले चाहिँ दिन सकेन, उसको कामबाट कोही पनि प्रभावित भएन अथवा प्रशंसा पाएन भने चाहिँ के होला भन्ने एकदमै डर थियो कि। सो प्रिमियरको दिनमा सबैजनाले चाहिँ सुहाना सुहाना भनेर भन्दै सकेपछि चाहिँ अनि अब चाहिँ ढुक्क भएँ भनेर चाहिँ एउटा कन्फिडेन्स आयो होइन, अनि खुसी भयो कि मलाई त्यो एकदम हुन्छ नि, आँसु चाहिँ झरेन तर म एकदम ह्याप्पी भएको थिएँ।
सुहानाजीलाई चाहिँ होइन फ्यान्सहरूको त्यो मुभी हेरिसके पछाडि कस्तो कस्तोसम्म म्यासेज आयो?
सबैजनाले मुभी हेरेपछि पनि मेसेज गर्नुहुन्थ्यो र उहाँहरूलाई मन परेको सिनहरू अलिकति खिचेर खिचेर मेसेज गर्नुहुन्थ्यो। तर सबसे मन छोएको चाहिँ मैले सबै जहाँ जाँदा हरे कृष्ण भन्थेँ होइन, उहाँहरूले पनि मसँग बोल्न आउनुभन्दा अगाडि हरे कृष्ण भनेर मेसेज पठाइरहनु भएको थियो। त्यो सुन्दाखेरि चाहिँ एकदम खुसी लाग्थ्यो।
ओके, यता म सुनिल दाईलाई सोध्छु होइन, प्रड्युसर भएको हिसाबले यो फिल्मको अहिलेसम्मको बिजनेस थोरै केही?
फिल्मको बिजनेस राम्रै भइरहेछ होइन। अब मलाई लाग्छ आजसम्म बनाएको मेरो प्रोडक्सनहरूमा सबभन्दा बढी बिजनेस गर्ने फिल्म पऱ्यो यो चलचित्र पऱ्यो होइन। यो हाम्रो दोस्रो हप्ताको पाँचौँ दिनसम्म आइपुग्दाखेरि लगभग 7 करोडको हाराहारीमा ग्रस उसमा छ, व्यापार भइरहेछ, एकदमै राम्रो भइरहेछ।
सुहानाजीको डेब्यू त होइन एकदमै राम्रो भएको छ होइन। यो पछाडि उहाँले एउटा हुन्छ नि एउटा स्टारडम बनाइसक्नु भएको छ होइन इन्डस्ट्रीमा, र यो पछाडि चाहिँ होइन कुनै अरू नै ब्यानरबाट उहाँलाई अप्रोच गर्नुभयो भने चाहिँ यहाँहरूले त्यो रिस्क लिनुहुन्छ कि लिनुहुन्न?
राम्रो ब्यानर छ, राम्रो डिरेक्टर, प्रोडक्सन हाउस राम्रो छ भने त अफकोर्स होइन, स्टोरी पनि राम्रो छ भने अफकोर्स हामी चाहिँ सुहानालाई चाहिँ गराउँछौँ होइन। काम नगराउने होइन, एक्टर भइसकेपछि त कहाँ आफ्नो उसमा मात्रै सीमित राख्ने भन्ने चान्स हुँदैन। सो गर्नु पनि पर्छ बाहिरको मुभीहरू उसले। सो चान्सेस छ, तर अलिकति कन्फ्युज भइरहेछौँ उसको पढाइको कुराले गर्दाखेरि। हजुर।
कन्फ्युजै छैन, किनभने पढाइ पहिला सक्नु पऱ्यो, अनि पछि आफ्नो क्यारियर त उसले आफैले बनाउँछ, हामीले भन्नै परेन होइन। सबै जाने बुझेका छौँ, बाटो देखाइदिने हो, बाटोमा डोराइदिइसकेको छ, हिँड्न त आफै जान्नु पऱ्यो नि होइन।
सुहानाको चाहिँ के छ त सोच अबको यो पछाडिको?
अब स्टडिज
कतिको इन्जोय गर्नुभयो यो इन्डस्ट्री?
एकदमै दिल खोलेर इन्जोय गरिरहेको छु, एकदमै रमाइलो पनि छ होइन। तर अब मम ड्याडले भनेअनुसार स्टडिज पनि कम्प्लिट गर्नुपर्छ, एजुकेसन पनि इम्पोर्टेन्ट हो र म एजुकेसनतिर पनि जान्छु। I think दुइटै ब्यालेन्स गर्न सक्यो भने it's good. So let's see के हुन्छ।
यो फिल्म चाहिँ होइन धेरैजनाले हेर्नुभयो, इन्डस्ट्रीभित्रकै धेरै पपुलर मान्छेहरूले पनि हेर्नुभयो होइन। तपाईँहरूको नजरमा चाहिँ यस्तो दुईजना मान्छेको नाम लिनु पर्दा चाहिँ होइन, जसलाई चाहिँ तपाईँहरूले फिल्म देखाउन मन छ तर देखाउन पाउनु भएन, सुहानाजीको आफ्नो छोरीको काम हुन्छ नि हेरिदिए हुन्थ्यो भन्ने एउटा मनमा दुईजना व्यक्तिको नाम लिनुपर्दा उहाँहरू को होला?
सबभन्दा पहिला त मलाई के छ भने यसलाई देखाउनुपर्छ उसले देखाउनुपर्छ भन्ने त्यस्तो होइन कि, मनमा एकदम डर थियो होइन, छोरीलाई यो बाटोमा ल्याइरहेछ। किनभने मलाई याद छ, म जुन फिल्म अहिले इन्डस्ट्रीमा हिँडिरहेको छु त्यति बेला यो इन्डस्ट्रीमा आउँदाखेरि मेरो बुवाले जहिले पनि गाली गर्नुहुन्थ्यो क्या, कस्तो लाइन छानेको तैँले, कस्तो ठाउँमा भन्नुहुन्थ्यो क्या। अनि आफ्नो बुवाले अहिले बितेर गएको 11-12 वर्ष भइँदाखेरि त्यो कुरा कहिलेकाहीँ मलाई आउँथ्यो क्या, मैले छोरीलाई यो लाइनमा ल्याउँदैछु, कतै मैले मेरै आफ्नो बुवाले भनेको कुरा मलाई फेरि त्यही त हुने होइन भन्ने एउटा डर थियो क्या, मनमा एकदम त्रास थियो। अनि त्यो चाहिँ नि भएन होइन, छोरीले एकदम राम्रो गर्दाखेरि धेरैको माया जिती। र अहिले म भने मैले मिस गर्नुपर्दा मेरो बुवा र मम्मीलाई नै गर्छु। मेरो बुवा आमा भइदिए भए मेरो छोरीको यति प्रगति देख्नु भएको भए भने मलाई यो लाइनमा नआइज भन्नुहुन्थेन होला जस्तो लाग्छ। त्यही भएर मैले आफ्नो आमा बुवालाई मिस गरिरहेको छु यसमा चाहिँ नि, त्यस्तो लाग्छ।
अनफोर्चुनेटली होइन सुनिल कुमारजीको चाहिँ आमाले चाहिँ केदारनाथको त्यो बाढीमा उहाँले ज्यान गुमाउनु भयो होइन। उहाँलाई आज सम्झिँदा सुहानाजीले अहिले सम्झिँदा होइन आफ्नो हजुरआमालाई आफ्नो आमालाई होइन कसरी सम्झिनुहुन्छ?
पापाले भने जस्तै आमाले चाहिँ के भने जिस्काइसिन्थ्यो पनि, तैँले ज्वाइँ यो खालको ल्याइस् भने तँलाई कुच्चोले हान्छु भन्छन्थ्यो होइन। अनि म आमाले चाहिँ त्यहाँसम्म सोचिसकेको थिएँ कि बिहे हुने जेलसम्म बस्छु भनेर, तर अब लाइफ भने एकदमै अनप्रेडिक्टेबल हुँदो रहेछ, कहिले कहाँ सकिन्छ थाहै हुन्न। त्यही भएर एकदमै याद आउँछ, तर हामीसँग नभए पनि सधैँ यहाँभरि भइराख्छ।
झरनाजी कसरी सम्झिनुहुन्छ आज उहाँलाई?
अब उहाँहरू भइसके भए अफकोर्स एकदम खुसी भइसिन्थ्यो होइन, आफ्नो नातिनीको कुराहरू देखेर होइन। र अब सम्झना त सधैँभरि रहिरहने रहन्छ हृदयमा होइन, सधैँभरि सम्झना त कहिले पनि मर्दैन होइन। मान्छे जता गए पनि जे गए पनि आखिर याद नै रहिरहने कुरा रहेछ। यो यादमा, हाम्रो यादमा उहाँहरू जहिले पनि हुनुहुन्छ, सधैँ त्यही आदर संस्कारमै हुनुहुन्छ मेरो उहाँ होइन, त्यही रेस्पेक्टली हेर्छु म उहाँहरूलाई। र मलाई के लाग्छ भने हामीसँग नभए पनि उहाँको आशीर्वाद चाहिँ एकदमै ठुलो रूपमा चाहिँ हामीसँग छ, उहाँहरू दुवैजनाको आशीर्वाद। सो एकदमै हामीहरूले सबैजनाले चाहिँ उहाँलाई एकदम मिस गर्छौँ।
के म थोरै होइन त्यो फिल्मकै कुरा गर्न चाहन्छु होइन। जब त्यो अनमोलजीले चाहिँ होइन उहाँको हुन्छ नि यहाँनिर लेखिदिनुहुन्छ नि नम्बर, त्यो नम्बरको चाहिँ अहिले न्युजमा धेरै चर्चा छ क्या, नम्बर कसको हो, उहाँलाई चाहिँ एकदम फोन गरेर चाहिँ हैरान छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यो खासमा के हो आज थोरै क्लियर गरिदिनु पऱ्यो।
हजुर, खासमा त्यो नम्बर चाहिँ हामीले बाई मिस्टेकली ऱ्यान्डमली चाहिँ लेख्न पुगेछौँ होइन। अब हाम्रो भाइहरू दुई तिनजना असिस्टेन्ट भाइहरू हुनुहुन्थ्यो मेरो डाइरेक्सन डिपार्टमा। सो उहाँहरूले लेख्ने क्रममा अब खै के लेख्नुभयो त्यति बेला अलमल्ल परियो होइन, लेखिएछ, थाहै भएन, याद पनि भएन। अनि पछि कसको नम्बर भन्ने पनि याद थिएन। पछि बरु 81वटा इन्टरभ्यूमा त्यो नम्बर कसको हो भनेर सोध्नु भएको थियो र ए ला कसको हो भन्ने भएर अनि बल्ल झसङ्ग भयो कि हामीलाई कसको नम्बर थियो यो भन्ने भयो होइन। नत्र भने एटलिस्ट हामीले त्यो नम्बर कसको हो भनेर थाहा भइसक्यो भए चाहिँ त्यो एउटा नम्बरलाई चाहिँ हामीले फेड गर्थ्यौँ होला होइन, अलि नदेखिने टाइपले राख्थ्यौँ होला के अरे पोस्ट प्रोडक्सनमै। तर त्यो पनि गर्ने मौका नै पाएनौँ कि एकैचोटि त्यो गाना रिलिज भइसकेर सबैजनाले नोटिस गरेर यो नम्बर तपाईँलाई थाहा छ कसको हो भनेर मलाई चाहिँ दिपेन्द्रजीले सोधेपछि बल्ल ए ला कसको पो हो भन्ने भएको थियो। त्यसपछि यो कुरा यति चर्कियो, भित्रभित्र यति चर्कियो होइन, र उहाँहरूले पनि मलाई फोन गर्नुभएको थियो। अनि त्यसपछि मैले उहाँहरूलाई हाम्रो प्रिमियरमा बोलाएको थिएँ होइन, उहाँहरू 5-6 जना आएर प्रिमियर हेरेर जानुभयो हजुर। अनि त्यसपछि आएर अनि हिजो मात्रै पनि हामीले चाहिँ उहाँहरूसँग फेरि बसेको थियौँ होइन। अनि अब त्यसमा परेको कुरामा चाहिँ दाइ हामी सरी, एकदम हामीले केही अब त्यो थाहा भएर गरे होइन, एकदम ऱ्यान्डमली परेछ यो कुरा। सो अब के गर्ने होला भन्दा उहाँहरूले पनि होइन केही छैन, अब तपाईँहरूलाई भेट्न पायो, हामीले मुभी पनि हेऱ्यो, राम्रो लाग्यो, तर एकदमै फोन एकदम फोन आइरहेको छ, डिस्टर्ब चाहिँ हुँदो रहेछ। अब कहिलेकाहीँ रमाइलो पनि लाग्छ, रमाइलोको रूपले पनि मैले भन्छ अरे क्या, हामी त्यति बेलासम्म उहाँसँग झन्डै 15-20 मिनट जति बसेको थियो कफी खाएर। त्यो टाइममा झन्डै झन्डै 15-20वटा कल आइसकेको थियो। अनि मलाई पनि इन्ट्रेस्टिङ लागेको थियो क्या,
त्यो चाहिँ खासमा सुहानाको नम्बर भनेर चाहिँ कल गर्नुभयो होला।
होइन प्रेमको नम्बर रे, अनमोलको नम्बर रे। अनि यसो चाहिँ प्रेम हो भन्छ क्या कसैले, होइन म त घनश्याम हो भन्नुहुन्छ क्या त्यो दाइले पनि। अनि कसैले चाहिँ हो, अनि कसैले सुहानालाई दिनुहोस् न भन्छ नि, होइन सुहानालाई होइन यो त प्रेमको नम्बर हो भन्छ नि, तपाईँ को हो भने म म्यानेजर हो भन्नुहुँदो रहेछ कि। अनि भुवन केसी हो त भन्छ अरे क्या, अनि हो त भन्छ, भुवन केसीको स्वर यस्तो छैन भन्छ। पुरा कमेडी भएछ क्या उहाँलाई चाहिँ होइन। उहाँले चाहिँ अनि पहिला सुरुमा चाहिँ उहाँलाई पनि थाहा रहेनछ होइन, एकदमै लास्टै कमेडी भयो कि।
उहाँले त्यो प्रिमियर हेरेपछि नि अनि आफै कमेडी गर्न थाल्नुभएछ आफैले।
पछि के पहिला चाहिँ के भएको थियो भने उहाँलाई चाहिँ अनि एकैचोटि फोन आउनु थाल्यो अरे होइन। एकचोटि फोन आयो अरे अनमोलको नम्बर हो भनेर कसैले, प्रेमको नम्बर हो भन्छ अरे कसैले, घनश्यामको नम्बर हो भन्छ अरे कसैले, सुहानाको नम्बर हो भनेर, कसैले भुवन केसी हो भन्छ अरे कसैले। गर्दा गर्दा त म्यानेजर होला अनमोलको, फोन they भनेर के भइरहेछ यो के भने फेरि त्यति धेरै फिल्म नहेर्ने उहाँहरू होइन, थाहा रहेनछ। उता काभ्रेको अलिक गाउँभित्र बस्नु हुँदो रहेछ, आफ्नै फार्म हाउसहरू यताउता गरेर होइन, खेतीपाती गरेर बस्नु हुँदो रहेछ। पुरा कमेडी भएछ। अनि पछि पो अनि के भइरहेछ भनेर एकदम 2-3 दिनसम्म त सुत्नै नहुने गरेर त डिस्टर्ब भएछ, थाहै छैन कि के भयो के भयो भनेर होइन। यो फोन अनि बुढी पनि रिसाउनु भयो अरे उहाँको वाइफ होइन। अनि केटीहरूको म्याक्सिमम् फोन आउने रहेछ बेसी गरेर। अनि तिमीले दिने बेला अर्कोलाई नम्बर दिन्छ होला, अहिले ठिक्क पार्छौ भनेर होइन। 2 बजे राति, 3 बजे राति, 12 बजे राति, देश गर्दा गर्दा देश विदेशबाट नि फोन आएछ कि उहाँहरूलाई। अनि पुरा टर्चर हुनुभएछ, यो के भएछ भने। अनि अनमोल भने भए मात्रै नि सम्झिन्थ्यो होला अरे, कहिले सुहाना रे, कहिले प्रेम, कहिले घनश्याम होइन। त्यो भन्दाखेरि चाहिँ
त्यो फ्यामिलीलाई भेटिन्छ कि भनेर
त्यो नाम धेरैजनाको नाम भएको हुनाले एकदम धेरै ठुलो कन्फ्युजन भएछ कि यो फोनलाई के भएछ भनेर होइन। भूत लाग्यो कि क्या हो यो फोनमा भन्ने पनि लाग्यो अरे क्या, मान्छेलाई भूत लाग्छ, यो त फोनलाई भूत लाग्नु लाग्यो क्या भन्ने भयो अरे क्या, त्यति धेरै टर्चर भएछ होइन। अनि पछि चाहिँ अनि त्यो फोन गर्ने जो फ्यानहरू हुनुहुन्छ उहाँले नै के भनेर भने, दाजु तपाईँलाई थाहा छैन यो त हाम्रो एमए र हजुर 3मा सुहानाको छातीमा नम्बर छ नि, त्यही भएर हामीले तपाईँलाई फोन गरेको भनेपछि पो झसङ्ग भयो अरे। अनि एमए र हजुर फिल्म भने कहाँ छ भनेर चाहिँ खोज्न थाल्नु भएछ कि उहाँले बल्ल। अनि पत्ता लगाउँदा लाउने क्रममा चाहिँ अनि केही पत्रकार भाइहरूले चाहिँ उहाँलाई फेरि फोन गर्नुभएछ, पुरा पत्रकार जीहरूले पनि फोन गर्नुभएछ। अनि तपाईँको यो नम्बर तपाईँलाई सोधेर राखेको हो भनेर सोधेछ। अनि त्यसपछि अनि होइन यो त सोधेको थिएन, कसरी आयो, मलाई साह्रै दुःखमा छु, मलाई फोन आएर एकदम डिस्टर्ब भयो भनेर भन्नुभएछ। अनि केही पत्रकारहरूले के भन्नुभएछ भने फेरि यति धेरैमा उस्काउनु भएछ, तपाईँ आउनुहोस् यहाँ, तपाईँलाई चाहिँ तपाईँले केस गर्न पाउनुहुन्छ, फिल्मबाट तपाईँले 10 लाख 20 लाख जति भन्यो त्यति पाउनुहुन्छ भनेर बोलाइदिएछन् है।
काठमाडौँ आउनुभएछ बिचरा
काठमाडौँ आउनुभएछ। त्यसपछि मलाई फोन गर्नुहुन्छ, पुरा 10-20 लाख पाउने आश होइन, एकदम होला जस्तो लागेछ अरे क्या। अनि पछि अनि कुरै गर्दै जाँदाखेरि दाइ अब यस्तो यस्तो हो भनेपछि उहाँहरूले सिचुएसन बुझ्नुभयो। अनि सबै कुरा बुझिसकेपछि अनि अहिले चाहिँ राम्रैसँग हजुर ऱ्यान्डमली आयो।
जानी जानी राखेको होइन, त्यो ऱ्यान्डमली आयो।
अब त्यही पनि त्यो अब मिस्टेकली भएको कुरा हो होइन, कहाँ जानी जानी राख्ने भयो त, हामी हाम्रै त्यत्रो केटाहरू थियो होइन, त्यत्रो 40-50जना युनिटमा जसको पनि नाम राखिन्थ्यो, त्यत्रो प्रोडक्सनको भाइहरू थिए होइन, 5-5जना, उनीहरूको जसको राखे पनि हुन्थ्यो नि त। सो यस्तो यस्तो भयो भनेपछि उहाँ पनि ल ठिकै छ, त त्यही बहाना भए पनि फिल्म हेरियो, तपाईँहरूसँग चिनाजानी भयो, एउटा रिलेसन भयो भनेर चाहिँ खुसी हुनुभयो। अनि त्यही कुरामा चाहिँ हामी छुट्यौँ। हजुर।
यता सुहानालाई होइन, अनमोलजीलाई चाहिँ कुर्ता सुरुवाल लगाएको एकदम मनपर्छ भनेर चाहिँ सुहानाजीले रिपिटेडली कुर्ता सुरुवाल लाउनु भएको भन्ने कमेन्ट्सहरू पनि थियो होइन। आज पनि फेरि कुर्तामै हुनुहुन्छ, के भन्नुहुन्छ, साँच्ची हो त?
होइन, म पहिल्यैदेखि नै कुर्ता लाउने हो, मलाई थाहा पनि थिएन उसलाई कुर्ता लाउने केटीहरू मनपर्छ भनेर। त्यही पनि एउटा म चाहिँ कुर्तामा एकदम कम्फर्टेबल फिल गर्छु र अहिले मेरो सबै I'm out of लुगाहरू, त्यही भएर कुर्तामा पनि कुर्ता लाउन थाल्यो।
हजुर, फेरि भिडियोहरूतिर अनि कता कता न्युजहरूतिर पनि होइन अनमोलसँग बिहे बारेमा यसरी खोलिन्, सुहानाले यस्तो गफ गरिन् यताउति होइन, यसरी बोलिन् भन्ने टाइपकोहरू पनि आइरहन्छ। त्यो हेर्दा चाहिँ कस्तो लाग्छ दुईजनाको नाम जोडिँदा चाहिँ होइन, सुहानाले चाहिँ कस्तो लाग्दो रहेछ?
अहिले त युज टु भइसक्यो, सुरु सुरुमा चाहिँ के भयो यस्तो हुन्थ्यो, तर अब केमिस्ट्री रुचाइदिनु भएको हो मेनली, अनि सबैको माया हो, त्यही भएर।
साथीहरूले कसैले सोध्ने गर्नुभएको छ कि छैन, क्रस क्वेसन हुन्छ नि, साँच्ची हो त यो भनेर, किनभने सबैजनालाई त थाहा हुँदैन नि त यो जस्ट रुमर गसिप।
त फ्यामिलीले पनि सोधे त्यो साँच्चै लभ परे हो रे फ्यामिलीमै होइन। अनि बहिनीहरू अनि त्यसपछि भान्जा होइसिन्छ कि अभि उहाँले नै दिजु हजुरको साँच्चै लभ परे त होइन नि है रे क्या। त्यो कमेन्टहरू पढ्दा पढ्दा न्युज हेर्दा हेर्दा साँच्ची भन्छ त हजुरको लभ परे हो रे क्या। अनि तात भने क्या मैले चाहिँ होइन भनेर पुरा मैयाहरू पनि जिस्काइरहेको थिएँ। फ्यामिलीमै त्यो कन्फ्युज हुन्छ नि, ए हो कि नभए भन्ने भइसक्यो क्या एकदम।
हजुर, मेरो सानो मम्मीले त मुभी हेरेर आएपछि त त साँच्चीकै त्यसो मुभी गरेर क्या साउन्ड रहेछ। मैले सानो मम्मी अरे त भनेर जिस्काउँदै होइसिन्थ्यो। त्यो सबै एउटा केमिस्ट्री भएर हो, केमिस्ट्री राम्रो भएर हो, त्यहाँहरू केही होइन।
जोडी रुचाएको होइन, तिनीहरूको जोडीको पेयर राम्रो भएको त्यही हो नि। त्यसको मतलब के भने फिल्म राम्रो भयो, फिल्ममा मान्छेहरू सबैले मन पराएको त्यसरी।
यो जोडी चाहिँ होइन साँच्चीकै रियल लाइफकै जोडी हुनुभयो भने त्यति बेला हजुरको रियाक्सन के हुन्छ?
अब फेरि अर्को सिनेमा जस्तो लाग्छ मलाई त,
सुटिङै गरे जस्तो हो फेरि।
साथो सुटिङै गरे जस्तो हुन्छ मेरो विचारमा त्यही हो।
हजुर, झरनाजी के भन्नुहुन्छ? अनमोलजी र सुहानाजीको साँच्चीकै नै जोडी हुनुभयो भने चाहिँ रियल लाइफमा होइन, यहाँको त्यति बेला प्रतिक्रिया के हुनेछ?
अब पोजिटिभै हुन्छ होइन। त्यस्तो अब अहिलेको टाइमलाई लिएर हामीले अब योसँग गर त्योसँग नगर भन्ने कुरा हुँदैन होइन। फेरि अब यति धेरै डिपली पनि सोचिहाल्नु हुँदैन, मलाई होला जस्तो पनि लाग्दैन अब, किनभने आफआफ्नो करियर आफआफ्नो उसमा छ। फेरि हुन त एउटै फिल्ड हो होइन, नहोला भनेर पनि
फेरि धेरै कुरा पनि मिल्दो रहेछ नि त, कृष्ण भक्त होइन, दुईजना भेजिटेरियन, कस्तो मिलेको क्या फेरि।
त्यो अब मिल्न गयो, मिल्न चाहिँ होइन, तर अब भगवान् के हुन्छ थाहा छैन।
के भन्नुहुन्छ सुहाना?
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण कृष्ण भन्नाले पनि अब मम्मीले भने जस्तै बोथ अफ अस एकदमै फोकस्ड अन करियर, त्यही भएर त्यस्तोसम्म सोचेको चाहिँ छैन।
हजुर, यता झरनाजीलाई पो सोध्छु होइन, सुहानाजी जन्मिँदाको त्यो क्षण हुन्छ नि, उहाँ हुन्छ नि अब हजुरको कोखमा आइसके पछाडि त्यो पारिवारिक माहौल कस्तो थियो, सुनिलजीले पनि थोरै केही भनिदिनु र झरनाजीलाई पनि म सोध्छु, उहाँ जन्मिँदा होइन अहिले त यति हुन्छ नि उहाँ एकदमै लक्षण साबित हुनुभयो होइन, त्यति बेला चाहिँ कस्तो थियो माहौल?
खासमा चाहिँ यस्तो थियो कि त्यो टाइममा हाम्रो टाइममा चाहिँ त्यो भिडियो एक्सरे गरेर बेबी छोरा छ कि छोरी छ भनेर हेर्ने चलन पनि थिएन, अनि खासै त्यस्तो थिएन, थाहा हुँदैन थियो होइन। अब अहिले पो विभिन्न प्रविधिहरू आयो होइन, जसले चाहिँ पहिले थाहा हुन्छ नि त, तर अहिले डक्टरहरूले पनि भन्न मनाइ गरेको छ त्यस्तो कुरा। र त्यो टाइममा त्यस्तो थियो। अनि मेरो पेट देखेर चाहिँ ससुराले दुईवटा बच्चा जन्माउँछ भन्नुहुन्थ्यो क्या, यसको जेठी बुहारीको दुईवटा हुन्छ छोरा होइन, दुईवटा बच्चा पाउँछ, सबैले छोरा पाउँछ छोरा पाउँछ भन्थ्यो। अनि उहाँ पनि यति छोरा नै पाउँछ भनेर एकदम ढुक्क हुनुहुन्थ्यो। अनि त्यसपछि एकैचोटि छोरा अनि छोरी एकैचोटि जन्मियो होइन, छोरी यस्तो छोरी जन्मेछ। अनि त्यसपछि अनि मेरो मम्मीले भन्छ कि होइन, अनि सबले त एकदम हाइली चाहिँ एकदम छोरा छोरा भनेर चाहिँ भएको थियो कि खास घरमा चाहिँ होइन। अनि यस्तो हेरेँ मैले ठ्याक्क मेरो पेटमा यसरी राखिदिएको थियो होइन जन्मेपछि, अनि यसरी पेटमा छातीमा राखिदिएको थियो, अनि यस्तो छातीमा राखेर यस्तो गरेर देखाइदिएँ कि होइन। त्यहाँ चाहिँ डक्टर मेरो आफ्नै सुल्चना दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यस्तो गरेर देखाइदियो, यस्तो हेरेर त ओहो पापा जस्तो रहेछ भने कि मैले चाहिँ त्यो फेस ट्याक्कै होइन, यहाँसम्म ओठ च्यातेको ओठ ट्याक्कै मिल्छ नि त, दुईजनाको ओठ यति ठुलो होइन, मेरो त सानो छ नि त ओठ, अनि यति ठुलो यस्तो हेरेर त पापा जस्तो रहेछ भने। अनि त्यसपछि सुल्चना दिदीले लगेर अनि बाहिर लगेर अनि पापा चाहिँको हातमा यस्तो छोरी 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 भनेर त गराएर क्या, उहाँको मुख कालो भएको अरे क्या, छोरी आयो छोरी छोरी लक्ष्मी है लक्ष्मी भनेर त भरे सखानु भएछ कि छोरा नै एकदमै ऊ रहेछ त्यो टाइम रहेछ होइन। तर पछि समय बित्दै गइसकेपछि फेरि यति अब छोरी नै एकदमै अब छोराको रूपमा आयो नि त। अब अहिले पनि छोरी चाहिँ छोराभन्दा कमी त छैन होइन, सबै कुरामा ट्यालेन्ट छ, सबै देश संसार होइन, सबै कुराहरू देश विदेशदेखि लिएर सबै कुरालाई एक्लै ह्यान्डल गर्न सक्छ होइन। हामी बिना पनि एक वर्षसम्म त्यत्रो एउटै फ्ल्याटमा मजाले बसिदियो होइन, नडराइकन। अझ इभन त्यहाँ युएसमा हुने साथीहरू होइन, आफन्तीहरू सबैजना छक्क पर्नुहुन्थ्यो, सुहाना कसरी एक्लै बस्न सक्छ भनेर होइन। सो छोराको जस्तो व्यवहार होइन, निडर त्यो छ उसँग होइन। त्यस कारणले छोरीलाई नै छोरा, हामी त नि उसलाई कति बेला कति ठाउँमा चाहिँ हामी छोरी छोरी भन्दैनौँ घरमा, ए छोरा छोरा भन्छौँ, बाबु बाबु भन्छौँ होइन। कहिलेकाहीँ चाहिँ कोही कोही मान्छेहरूले छोरा पनि छ र तपाईँको भनेर झुक्क्या पनि अवस्था छ क्या। हजुर,
यता सुनिलजी के भन्नुहुन्छ त्यति बेला होइन, अँध्यारो मुख पार्नु भयो अरे भन्दै हुनुहुन्छ, किन थियो त्यो अँध्यारो मुख चाहिँ?
अब अँध्यारो मुख झरनाले त देखिन होला मेरो विचारमा, अरूले भनेको कुरा सुने होला होइन। होइन सक त भएँ एकचोटि भएँ होला है, किनभने धेरै सानो उमेरमै हाम्रो बच्चा भएको होइन, 22 वर्षको उमेरमा थियो, त्यस्तो फिल पनि भएन, के गरेर भयो कसो भयो।
त्यो छोरा हुने नै एकदम थियो कि सबैलाई।
एकैचोटि हुने बेला त्यो उसको छटपटाइ देखेर मात्रै आफू आत्तिएको थिएँ होइन। छोरी भयो भने भयो भनेर हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँले ल्याएर देखाउँदाखेरि ठुस्सर मुख लायो अरे, अब त्यो पनि मलाई फिल छैन है, लायो अरे अरूले भनेको कुरामा होइन। तर के छ भने अब जन्मिएदेखि नै अब आमा जहिले पनि बिजी हुन्थे होइन, मैले नै हुर्काएँ उसलाई होइन, आमा बाउ भनेर मेरो विचारमा मैले नै गरे जस्तो लाग्छ। खाना खुवाउनेदेखि लिएर स्कुल पुऱ्याउनेदेखि लिएर होइन, लुगा फेराउनेदेखि लिएर नुहाउनेदेखि लिएर, जस्तै क्लबमा ल्याएर स्विमिङमा पुलमै फालिदिन्थेँ म, के छोरै पहिलेदेखि बनाउँथेँ नि त म यसलाई। त्यस्तो त्यस्तो गरेर अब आफैसँग हुर्केकी छोरी हो होइन। मलाई मेरो छोरी जस्तो लाग्दैन, मलाई छोरै लाग्छ। त्यही भएर सानो सानो कुरामा पनि उसले गरेको सानो कुराको कसैले तारिफ गरे पनि मेरो आँखा रसाउँछ भन्ने कारण त्यही हो। किनभने म अलिक धेरै माया गर्छु, मेरो सेन्टिमेन्ट्स छ मेरो छोरीसँग होइन, एट्याचमेन्ट अलिक बढी छ। अब मैले यसलाई अमेरिका छोडेर आउँदाखेरि म चाहिँ रुन्थेँ, आमा चाहिँ रुँदैन थियो क्या होइन। म त्यस्तो दिल्ली पढ्दाखेरि पनि स्कुल होस्टेल छोड्दा पनि त्यस्तै हुन्थ्यो।
अमेरिका मात्र होइन, दिल्ली पढ्दाखेरि पनि होइन, जेडी गोइङ्कामा
होस्टेलमा छोडेर नि यसलाई छोडेर आउँदाखेरि म रोएर आउँथेँ, अनि यिनीहरूले गाली गर्थ्यो मलाई क्या।
अझ एउटा पल चाहिँ मलाई याद आयो कि होइन, छोरीको चाहिँ बर्थडे थियो होइन, मल्पीमा पढ्थ्यो त्यति बेला पनौती। अनि बर्थडेमा चाहिँ आज छोरीको सुरु सुरुमा राख्दाखेरि त्यति बेला 4मा कि 5मा पढ्थ्यो होइन। अनि छोरीको चाहिँ 5 7 ए, अनि त्यसपछि अनि त्यो केक चाहिँ लिएर यहाँबाट जानुभएछ उहाँ होइन। उहाँ र बाबुराम रामजी नै होला दुईजना कि राजन घिमिरेजी, राजन घिमिरेजी र उहाँ दुईजना चाहिँ गाडीमा छोरीको बर्थडे भन्दै जानुभयो।
होइन, राजन घिमिरेजी,
अनि स्कुलमा चाहिँ अलाउड रहेनछ, थाहा थिएन होइन उहाँलाई। अनि त्यसो के भएछ संयोग फेरि ठ्याक्कै उहाँहरूको गाडी चाहिँ गेटभित्र छिर्नु लाग्नु, अनि यिनीहरूलाई चाहिँ बाहिर आउटिङ स्विमिङ कता लगेको रहेछ, अनि यिनीहरूको गाडी बस चाहिँ बाहिर निस्किनु, अनि दुईजनाको गाडी फिल्मी स्टाइलमा क्रस भएछ। ऊ चाहिँ छोरी चाहिँ झ्यालमा रहेछ होइन, पापा चाहिँ र छोरीको झ्यालबाट देखेछ, उसले यताबाट पापा गर्ने, यताबाट छोरी गर्ने भएछ होइन। अनि त्यो बस त हिँड्यो रोकेर, पुरा फिल्मी बस त हिँड्यो होइन। छोरी पापा चाहिँ पनि गाडी फनक्क फनक्क बसको पछि पछि बसको पछि बसले मरे रोक्दैन, अनि पापा ऊ चाहिँ भित्र बसमा रोएर मेरो पापा पछाडि आएर चाहिँ बस रोक्थ्यो भने चाहिँ होइन। अब बच्चाले भनेको कुरा म्यामले मानेन, फेरि एकदम स्ट्रिक्ट छ स्कुल होइन, अलाउड छैन नि त त्यहाँ। सो अनि एकदम कति बेरसम्म फलो गर्दा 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 होइन, यताबाट उहाँ पनि रुनी रे, उताबाट झ्यालबाट हेरेर पापा भनेर रुनी रे क्या। अनि दुईजना बस
राजन घिमिरेजीले अनि भन्नुहुन्छ क्या, राजन घिमिरेले अहिले पनि सम्झिनुहुन्छ होइन, राजनजी हाम्रो पत्रकार राजनजी अहिले पनि भन्नुहुन्छ है, त्यत्रो फुच्ची अहिले हिरोइन भइसक्यो हेर्नु त भन्छ क्या। अनि फेरि त्यो बल्ल बल्ल बाटोमा त्यो गाडी क्रस गरेर गाडी रोकेर अनि उसको बर्थडे केक दिएँ होइन, अनि विस विस गरेँ। अनि उसले त सबैले खुवाउँछ भनेर त्यो ल्याएर त्यो फेरि हाम्रो म्यामले त्यसलाई त फाकिदिनु भएछ क्या केक, बिचरा यिनीहरूलाई उ नगरिकन। अनि त्यो एकदमै फिल, म एकदमै फिल छ क्या त्यो, एकदमै फिल छ क्या त्यो। अनि बर्थडे केक फालेछ, अनि कति दिनसम्म त्यो सुनेपछि झन् आफूलाई उ भयो क्या। अनि स्कुलै पढाउँदैन भनेर गएको थिएँ, अनि फेरि पछि प्रिन्सिपलसँग कुरा गर्दाखेरि प्रिन्सिपल एकदम राम्रो, अनि उहाँले मलाई सम्झाउनु भयो यसो यसो भनेर, अनि फेरि फिल भएर ह्याप्पी भएँ। अनि अहिले पनि राजनजी भन्छ कि तपाईँ र छोरी कति रुनु भएको थियो भन्छ क्या।
सुहानाजीले चाहिँ होइन कहिलेकाहीँ घरमा सँगै हुँदाखेरि होइन मम्मी पापाले चाहिँ कतिको आफ्नो हुन्छ नि लभ स्टोरीहरूमा हाम्रो यस्तो भएको थियो त्यो बेला यस्तो कतिको किस्साहरू सुनाउनुहुन्छ?
हाम्रोभन्दा बढी भएको छ हाम्रोभन्दा।
धेरै नै।
होइन, उसलाई त इन्टरभ्यू दिँदा नै थाहा छ एक त होइन। अनि यो चाहिँ अहिले चाहिँ अलिक ठुलो भयो होइन, बुढी भयो भन्छु म चाहिँ उसलाई होइन, किनभने उसले यस्तो डाँरेछ होइन। म र उहाँ यसरी बसेर नि देख्नु आउने क्या, यसो बस्यो नि तोकर हेर्ने कि होइन, परबाट कुदेर आएर बिचमा यस्तो धकेलेर दुईजना बस्दिने। इभन हरेक होस्टेलबाट आउँदाखेरि अहिले चाहिँ अलि मात्रै हो होइन, झन्डै एक वर्ष मात्रै भयो होला, नत्र अहिले जहिले पनि पापा र मम्मीको बिचमा सुत्नुपर्ने क्या उसलाई। अनि पापा र मम्मी यस्तो हग गरेर देख्यो दौडेर
होइन, पोखरा जाँदाखेरि अस्तिसम्म नि सुत्थेँ, पोखरा जाँदाखेरि यसलाई सबैले भनेर अनि त्यहाँदेखि भागेँ,
सुटिङमा होइन, यस्तो भएछ क्या सुटिङमा।
सुटिङमा भाग्यो भनेर अनि भागेँ।
अनि अनमोलले कि सौगातले चाहिँ
सौगातले हो, मलाई सौगातले तिमी मम्मी पापासँगै सुत्छौ हो भने मैले हो भने ऊ हाँसे, त्यहाँदेखि सुत्नु मलाई।
अनि त्यहाँदेखि बल्ल होइन, ऊ त अस्तिसम्म सुटिङमै सुतेँ होइन। अनि त्यसपछि कति साथीले जिस्काएछ होइन, सौगात र अनमोल यिनीहरूले जिस्काएछ कि, जिस्काएछ कि।
सौगातले हो।
अनि के भनेछ भने तिमी त अहिलेसम्म पापा र मम्मीसँगै सुत्छौ भने त हो भने तिमीलाई के कुन के भनेछ भने ए म सुत्नुहुन्न भने थाहा पाएर अब चाहिँ सुत्दैन, नत्र भने हामी दुईजनाले त माया गरेको देख्नै नहुने, यसो बसेको देख्यो भने पनि यस्तो आँखाले तर्ने कि परबाट कुदेर आएर यस्तो धकेलेर टक्क बस्ने, त्यस्तो डाँडे थियो।
के हो सुहानाजी, हो त यो किन डराएर हो कि के भएर चाहिँ हो सँगै सुत्नु
होइन, एकदमै मलाई चाहिँ एक्लो वान सिङ्गल चाइल्ड भएर पनि होला, बच्चैदेखि त्यो सबै लभ एन्ड अटेन्सन चाहियो नि हजुर, त्यही नै भयो हजुर।
आफू मात्रै माया गरेर कि
अनि कहिले मम्मी बाबालाई चाहिँ होइन रिक्वेस्ट गर्नुभयो कि भएन, मेरो पनि एउटा कोही भाइ या त बहिनी भइदिएको हुन्थ्यो भनेर रिक्वेस्ट गर्नुभयो कि भएन?
गरिनँ एकदमै एकचोटि एकदमै।
यति सानोमा नि यति यति उ थियो नि होइन, यसको दिमाग यस्तो थियो कि। अनि हामीले के भने नि तिमीलाई त अब म भाइ पाइदिनु पऱ्यो भने पनि त यति ठुलो स्वरले क्या गरेर चाहिँ यहाँबाट रोको रुँदा रुँदा आँसु चाहिँ घाँटीबाट यहाँसम्म बग्थ्यो, त्यस्तो रोइदिने क्या। अनि मैले यति सानो किन त्यस्तो भनेको छोरी, झन् राम्रो हुन्छ त भने, हुन्न मेरो माया बाँडिन्छ, त्यसले लान्छ मेरो माया सबै रे। ल कसले सिकायो तिमीलाई भने त कसैले सिकाएन, मलाई सबै थाहा छ रे। अब त्यस्तो थियो क्या दिमाग, अचम्म लाग्ने कि। अनि त्यहाँ त्यही भनेको सुन्दा सुन्दा पनि हामीले त्यस्तरी सोच्दा नै सोचेनौँ कि भाइ बहिनी यसको लागि चाहिन्छ भनेर, उसले आफै चाहेन, त्यस्तै भयो।
सुहानाजीलाई चाहिँ होइन मम्मी पापाको लभ स्टोरीमा होइन अहिलेसम्मको यो जर्नीमा चाहिँ एकदमै मन परेको, आफूलाई एकदम मन छोएको स्टोरी के छ, थोरै केही सेयर गर्नुभयो त?
मैले मम ड्याडको बिहा देखेको छु, not like के अरे कहिले हो, पापा 40 टर्न हुँदा फेरि बिहा गर्दै थियो एकचोटि, त्यो चाहिँ मजाको।
कति वर्षको हुनुहुन्थ्यो त्यो?
पापा 40 भइसक्थ्यो होला त्यति बेला है, 40 वर्ष फेरि बिहा गर्दै थियो।
होइन यस्तो थियो, पूजा थियो कि खास चाहिँ होइन, हाम्रो पूजा थियो। अनि पूजामा चाहिँ अनि बिहे गर्नुपर्छ फेरि एउटा के हुन्छ नि गर भगवान् के दशा समथिङ के थियो, अनि त्यसले गर्दाखेरि अनि फेरि बिहे गर्नुपर्छ भनेर अनि हामीलाई चाहिँ बिहे गराइदिएको थियो कि फेरि। अनि त्यही ओहो मैले मेरो बाउको बिहे देख्न पाएँ होइन, बाउ आमाको बिहे
तर बाउको बिहे देख्छस् भन्थ्यो, मैले साँच्ची बाउको बिहे देखेको छु भन्न पाएँ कि।
त्यो भएको थियो खास चाहिँ।
हजुर, अनि उहाँहरूबाट चाहिँ होइन सिक्नु भएको एकदमै मन परेको, उहाँहरूको दुईजना के हुन्छ नि हेबिट एकदम एज अ कपाल उहाँहरूको एकदम मन परेको चाहिँ के छ सुहानाजीलाई छोरी?
पापाले चाहिँ जे होस् मम्मीलाई एकदम सपोर्ट गर्ने होइन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने, अनि मम्मीले चाहिँ पापाको दिमाग नपुग्दा मम्मीले त्यो सपोर्ट गर्ने, त्यो एकदमै मिठो लागेको हो होइन। जस्तै जतिको पापाले मम्मीलाई माया गर्सिन्छ नि होइन, लाइक धेरै जस्तो केटाहरू अहिलेको यो जेनेरेसनमा पनि यो नलगा त्यो नलगा भन्छ होइन, ड्याड चाहिँ राम्रै हुनुपर्छ टक्क हुनुपर्छ भन्ने होइन, त्यो नै एकदमै राम्रो लाग्छ कि कसरी हुन्छ आफ्नो बुढी चाहिँ राम्री देखोस् होइन, चम्कोस् भन्ने जस्तो पापाले त्यो गर्सिन्छ कि, त्यही नै एउटा एकदमै राम्रो लाग्छ।
भन्नाले त्यो कहिलेकाहीँ सर्ट्सहरू लाउँदा होइन या त हुन्छ नि जामाहरू लगाउँदाखेरि कतिको सुनिलजीले चाहिँ हुन्छ नि ठ्याक हुन्छ लगाऊ भन्ने टाइपको हुन्छ कि यति छोटो चाहिँ अलिक नलगाऊ भन्ने त्यस्तो रेस्ट्रिक्सन कहिले भयो कि भएन?
कहिले भएन, कहिले भएन। बरु उहाँलाई त छोटो छोटो लुगा एकदम मनपर्ने खास भन्ने हो चाहिँ होइन। म त्यही भएर प्रायः अहिले चाहिँ लाउनु अलिक कम भयो मेरो, नत्र कति इन्टरभ्यूहरू प्रोग्रामहरू पनि म सर्ट्स लाएर हिँडिदिन्थेँ नि मजाले। अनि भन्थ्यो कि मान्छेले आमा बच्चाको आमा भइसक्यो अब पनि सर्ट्स लाएर हिँड्छ भाइ भन्थ्यो कि, तर स्वाद छ भन्थ्यो फेरि कसैले। तर उहाँले चाहिँ जहिले पनि लामो लुगा ल्याङफ्याङ कुर्ता उसले लायो भने रिसाइसिन्छ होइन, कुर्ता सुर्ता यस्तो भन्दा नि जहिले सर्ट्स लाएर टक्क हुन्छ नि एकदम सजिलो भनेर छरितो फुर्तिलो भएर हिँड्ने मनपर्ने कि उहाँलाई चाहिँ फेरि। अनि कहिलेकाहीँ चाहिँ
हो एकदमै
सुहानाजीलाई चाहिँ होइन यस्तो अब आफूले मन लागेको ड्रेसहरू जुन पनि लगाउँदाखेरि मम्मी बाबाकोबाट कहिले त्यस्तो हुन्छ नि आयो कि आएन?
आयो आउँछ, कुर्ता लाउनु मन लाग्छ धेरै होइन, पापाले बुढी देखिस् बुढी देखिस् भनेर कराइसिन्छ, एकदमै ठ्याक्कै उल्टो छ होइन।
त्यो भनेर चाहिँ
कतिजनाले चाहिँ होइन यस्तो यस्तो ल भने पापा चाहिँ छ्या छ्या कुर्ता लायो म सपिङ लान्छु भनिन्छ।
घरमा हुँदा चाहिँ होइन तिनजनामा सबैभन्दा धेरै बोल्ने, अब सुनिललाई त कमै बोल्नुहुन्छ होइन, दुईजनामा एकदम धेरै बोल्ने चाहिँ को हुन्छ?
दुईजनामा मम्मी र ममा, म कि मम्मी?
होइन यहाँहरू दुईजनामा चाहिँ सबसे धेरै आवाज कसको आउँछ घरमा? झन् मैले उहाँ चाहिँ होइन होला स्किप गरेको
यता यो भएन त्यता त्यो भएन, यता फोहोर भयो, कसले खसाले यो फोहोर, फेरि कसले जुठो को चाहिँ किन लगाएन, लुगा किन उठाएन, भाँडा किन नमलेको, जुठी किन नआयो,
अलि पछाडि पापाको स्वर धेरै आउँछ, बाहिर नआयो भने घरभित्र पापाकै धेरै स्वर हो।
किन त्यहाँ बसेको, यता बस।
त्यस्तो टाइपको। ओके, यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो होइन। अन्त्यमा चाहिँ ए मेरो हजुर 3 हेरेर एकदमै माया गर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सुहानाजीबाट start.
Thank you so much. जो जति हजुरहरूले माया दिनुभएको छ त्यो मायाले नै म आज यहाँ छु र त्यो मायाले नै अगाडि बढ्न एउटा मोटिभेसन भएको छ। Thank you very much.
झरनाजी के भन्नुहुन्छ?
हजुर, सबैजनालाई मेरो हृदयदेखिको धन्यवाद छ होइन। मेरो दर्शकहरू, त्यसै गरी पत्रकार बन्धुहरू, मिडिया चलचित्रकर्मी सबैजना जतिजनाले आशीर्वाद दिनुभएको छ सबैजनालाई हृदयदेखिको धन्यवाद छ। त्यसै गरी विदेशमा बस्नुहुने मेरो दर्शकहरू जुन युट्युबमा हेरेर सब्सक्राइब लाइक गरिदिएर कमेन्ट गरिदिएर होइन मेरो चाहिँ हरेक गीतहरूलाई ट्रेलरलाई मन पराएर अत्याधिक रूपमा ट्रेनिङका ट्रेनिङ ल्याउने, अझ गीत र ट्रेलर मात्र नभएर इन्टरभ्यूलाई धरी पनि ट्रेनिङमा पुऱ्याइदिनु हुने मेरो विदेशीमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हृदयदेखिको धन्यवाद। नेपालमा बस्नुहुनेहरूलाई पनि धन्यवाद। सबैजनालाई हृदयदेखिको धन्यवाद। र जो जसले अझै हेर्न छुटाउनु भएको छ मेरो हजुर 3 हेर्न नछुटाउनुहोस्। र मिडियामा भनिएका जस्ता अश्लील शब्द दायाँ बायाँ के के भनिएको छ, परिवारसँग हेर्न नमिल्ने भनेको छ होइन, त्यो मिडियाको कुरा मात्रै हो। गएर एकचोटि हेर्नुहोस्, यहाँहरूलाई पक्कै पनि मनपर्छ मेरो हजुर 3।
र साथसाथै को को बाहिर स्टेट्समा या विदेशमा बसिरहनु भएको छ, हजुरहरूको कन्ट्रीमा मुभी ल्याउन चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु कहाँ कहाँ हुनुहुन्छ भनेर।
यता सुनिलजीलाई सोध्छु होइन, ए मेरो हजुर 3 त रिलिज भइसक्यो होइन, सुहानाले पनि डेब्यू गरिसक्नुभयो फिल्ममा, अबको आउने प्रोजेक्ट के छ यहाँको?
अब हामी अर्को वर्षको, अर्को यही वर्षको, अब आउने नयाँ वर्षको भनौँ न, चैतको 28 गते अर्को नयाँ चलचित्र लिएर आउँदैछौँ। या त ए मेरो हजुर 4 आउँछ या भागवत गीता आउँछ। त्यो हामी तपाईँहरूलाई 2-3 दिनभित्र, यो हप्ताभित्र नै कन्फर्म दिन्छौँ। जस एउटा चलचित्र चाहिँ स्योर आउँछ। अनमोल र सुहानालाई ल्याउने कि नयाँ कलाकार ल्याउने भन्ने कुरामा हामी अलि अन्यलमा छौँ। एक वर्षसम्म हजुर छैन। जस यो वर्षको चैत 28 गते हामी चलचित्र एउटा लिएर आउँछौँ, या भागवत गीता ल्याउँछौँ या ए मेरो हजुर 4 ल्याउँछौँ। तर दिन चाहिँ नि राम्रो चलचित्र दिने प्रयास गर्छौँ। यो वर्ष आउँछ sure।
Okay, thank you so much यहाँहरूलाई, एकदमै रमाइलो कुराकानी भयो। Thank you so much.
Hare Krishna.
Exclusive.